बाटोमा भेटाएको एउटा सानो बाँदरलाई आफ्नो सन्तान जस्तै पालेर बसेकी यी हुन् कमला। उनले आफ्नो जीवन नै यो बाँदरलाई समर्पण गरेकी छिन्। आफूसँगै खाने सुताउने गरेकी कमलाले विवाह गर्दा श्रीमानले गौरीलाई जङ्गलमा लगेर छोडिदियो भने म कसको सहारामा बाँचौला र भन्छिन्।
कस्तो अनौठो त एउटा जनावरको मम्मी भएर बस्छु भन्नुहुन्छ।
अब यस्तो हुन्छ नि त सर, अब बच्चैदेखि पालियो कि नै, अनि अब धेरै माया लाग्छ। अब जस्तै अब विवाह गरेर भने त अब लोग्नेले त मान्दिन्न, अनि अब जङ्गल लगी छोडिदिएल कहाँ या वा गर्ला, त्यसैले गर्दाखेरि म विवाह नै नगर्ने, म गौरीलाई नै पालेर बस्ने।
यो बाँदरलाई सबैले गौरी भनेर बोलाउँछन् भने कमलालाई गौरीकी मम्मी। अनि यसो भन्दा उनी औधी खुसी हुँदो रहेछिन्।
मलाई सबैले गौरीको मम्मी भन्छन्, म त्यहीमा खुसी छु।
तपाईँ
यो मम्मी गौरी।
छर छिमेकीहरूले सबले मलाई गौरीकी मम्मी भन्छन्। नामकारी बोलाउँदाखेरि मलाई फेरि त्यो अब पहिल्यैदेखि यसलाई गौरीको मम्मी भने भएन, अब म हजुर भनी बोलाउँछु। मलाई कमला भन्दाखेरि मलाई त्यति फेरि ऊ पनि हुन्न।
एकपटक गौरीलाई करेन्ट लाग्दा उनी छटपटाएर बेहोसी जस्तै बनेकी रहेछिन्।
है पुरा के कुरा गर्नुहुन्छ, म त पुरै एकदम आत्तुल पातुल भएँ, मर्छु होइन, अब यो मरिसकेर त म पनि मर्छु भन्ने सम्म पनि भएको थियो म।
त्यति धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्छु म यसलाई। त्यहाँबाट खै अनि अब के बाँधिदियो र, अनि बाँध्ने त आशै छैन दाइ, अनि अब म त माया मार्छु नि भने म रोएँ के। अनि त्यहाँबाट लग्नुहोस् अनि लैजाऊ लैजाऊ छिटो लैजाऊ अनि भन्नु, मैले त्यहाँ हस्पिटलमा लगिसकेपछि अनि त्यहाँ डक्टरले भन्नुभयो कि बाँच्छ, त्यस्तो केही हुन्न, अनि अब औषधि उपचार गर्नुपर्छ अनि भन्दा ठिकै छ गरिदिनुहोस्, अनि कति लाग्छ खर्च भने त्यसको केही छैन अनि भने।
उनको सहारा गौरी अनि गौरीको सहारा उनी। अनौठो लाग्छ यति धेरै माया गरेको देख्दा। आउनुहोस्, सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्दै यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
स्वागत छ दुवैजनालाई।
हजुर,
तपाईँसँग कुराकानी अब गर्ने अवसर यो बाँदरले गर्दा, बाँदरनीले गर्दा मिलेको छ होइन?
गौरी हो, बाँदरनी भन्ने होइन,
किन पिर लाग्छ गौरी बाँदरनी भन्यो भने?
पिर लाग्छ हामीलाई त, त्यस्तो गर्दैन नि त माया, त्यस्तो गर्दैन नि त छ्यानी,
सानो बच्चा हो, हामीले गौरी भनेर राखिरहेको छौँ नि। अनि हाम्रो गौरी अब हामीसँगै हुर्काएको छौँ, हामीसँगै राखेका छौँ नि। यिनलाई अब हामी बच्चा सरह माया दिएका छौँ। अनि आफ्नो गौरी हो, अनि यो पनि एउटा पुरानो चिज हो के, तर ठिकै छ। अब हामी बच्चै सरह राखेका छौँ। अनि हामी फेरि यसले गौरी भने बुझ्छ, बाँदर भने बुझ्दैन।
किन गरेको छौ त माया फेरि यस्तो?
कहिले ल्याउनु भएको थियो? कहिलेदेखि पाल्दै हुनुहुन्छ?
एक वर्ष भयो,
एक वर्ष भयो है।
हजुर
सानो रोडमा फालेको थिएँ, तर हामीले जस्तो आफ्नो बच्चा उस्तै नि भएर सानो 6 महिनासम्म दुध खुवाएर पाल्यौँ। अहिले त आफै केरा खाने, भात खाने, सबै खान्छ यसले।
सुरुमा तपाईँहरूले छोप्नु भएको थियो अथवा भेटिया थियो?
छोपेर ल्याएको उसले फाल्दै थियो, अनि हामीले पाल्यौँ।
भेटेँ
मतलब अशक्त अवस्थामा थियो, नसक्ने अवस्थामा?
हजुर, भनेपछि त अब मोबाइल जस्तो थियो कि त्यो दुध खाए दुधै वाग्ने, अब पानी खाए पानी वाग्ने, अब वनको जनावर त भइगयो। यसले त पकाएको खाना कहाँ पो खान्थ्यो र नि, तर हामी त्यो सिकाइ सिकाइ अहिले हामीसम्म पुग्यो।
के के भनेको मान्छेहरूले?
मान्छ खाना खाऊ, बस सुत यताउति गौरी भनेपछि। अनि अब यो कराउँछ, हामी गौरी भनेर पानी खोजेको छ, हामी बुझ्नुपर्छ यो भाषा। अनि खाना सबै खान्छ यसले,
तपाईँहरूलाई चाहिँ अब बाटोमा भेटेर ल्याएँ भन्नुभयो, यो पाल्न चाहिँ किन मन लाग्यो, किन हुर्काउन मन लाग्यो?
धर्मको लागि।
धर्मको लागि।
हजुर, अनि एउटा यो पनि त प्राणी चिज हो नि त, हामी जस्तै होइन र, बोल्न पो बोल्दैन तर हामी जस्तै हो नि त। यो त यो प्राणी चिज हो, तर हामी त्यो धर्मलाई पाले हौँ। तर अब हामी जस्तै भइगयो, अब हामी भाषा बुझ्ने, खाने, सुत्ने, बस्ने सबै।
नाम चाहिँ कुन अवसरमा राख्नु भएको थियो? गौरी राख्नु भएको रहेछ।
मैले सबैको, मेरो छोरा कान्छाको, अनि सुदन, करिश्मा, अनि हरि, अनि सुनि थिए, गौरी नाम कोहीको थिएन बच्चाको, त्यही भएर बच्चालाई गौरी राखिदिएँ मैले नाम।
घरमा हुन्छ नि अब त्यति धेरै परिवार हुनुहुन्छ, सबैभन्दा बढी माया कसलाई गर्छ यसले?
हजुर, सबैभन्दा गौरीलाई।
गौरीलाई माया गर्नुहुन्छ छोराछोरीभन्दा पनि बढी?
हजुर, बढी लाग्छ, बढी लाग्छ।
बढी आफूभन्दा नि बढी, आफ्नो प्राणभन्दा नि बढी।
तपाईँ
बिहान बिहान पूजा पनि गर्नुहुन्छ, अरू पनि पाल्नुहुन्छ।
हामी पूजा गर्छौँ त हामी टिको लगाइदिन्छौँ, सबै पूजाआजा गर्छौँ, सबै गर्छौँ यसलाई
ए के सम्झेर पूजा गर्नुहुन्छ?
भगवान् सम्झेर। यिन त हुन् त नि, हनुमान हुन्।
तपाईँले चाहिँ अब गौरीलाई माया गर्नुहुन्छ छोराछोरीभन्दा बढी, गौरीले चाहिँ कसलाई माया गर्छिन् नि?
हजुर, मलाई पनि माया गर्छिन्, तर उसलाई झन् हामीभन्दा बढी गर्छिन्।
उहाँ चाहिँ तपाईँको के पर्नुहुन्छ?
आफ्नै बहिनी हो, हामीले घर परिवार एउटै हो, तर उसले दिसा पिसाब सोर्छ, तर म सोर्दैन है फेरि। तर मैले पूजा गरेँ, टिको सिको लगाइदिन्छु, अनि म त सोर्दैन फेरि।
फेरि
खाना दिन्छु, पानी दिन्छु, सबै दिन्छु, तर यसको दिसा पिसाब म सोर्दैन।
त्यस्तो भन्ने होइन क्या,
उहाँलाई सोध्न चाहेँ म, गौरीले निकै माया गर्दो रहेछिन्, तपाईँले चाहिँ कतिको माया गर्नुहुन्छ गौरीलाई?
यसलाई मभन्दा नि बढी माया गर्छु म यसलाई।
किन माया लाग्छ?
अब बच्चा सर आफ्नो छोराछोरी सर जस्तो लाग्छ।
अनि
अरूसँग नमान्ने तपाईँसँग मान्दो रहेछ फेरि।
यसलाई बढी हेर्छ मैले गर्छु नि त।
के के गर्नुहुन्छ
बढी यसले गर्छ।
यसलाई अब खानामा सुत्नमा अनि अब यसको फोहोर यताउता भयो भने हरेक कुरामा मैले गर्छु।
के गर्नु? ऊ राति बस्ने समय ठाउँ अर्कै बनाइदिनु भएको छ?
नै मैसँग बिचमा सुत्छ, आफैसँग सुत्ने, आफैसँग खाने, जहाँ गयो भने आफैसँग लग्ने।
नै हामीसँगै बिचमा सुत्छ यो।
अनि
बच्चैदेखि हुर्काउनु भएको रहेछ। कहिले कसो सानो बच्चाले त ओछ्यानमा पिसाब पनि गर्छन्,
गर्छ, पिसाब गर्छ, दिशा गर्छ, आफै धुन्छ यसले।
हाम्रो त यसले गर्छ गर्छ।
अहिले पनि गर्छन्,
हजुर
अहिले पनि, अहिले
अहिले पनि गर्छिन्।
अहिले पनि गर्छन्।
कहिले कसो जनावर त हो, किन धेरै माया गर्नु, किन धेरै स्याहार सुसार गर्नु भन्ने लाग्दैन?
नै लाग्दैन, हामीलाई लाग्दैन।
नै लाग्दैन मलाई त त्यस्तो त, कहिले आन्दा मलाई त्यस्तो मनमा।
तर यिनी पनि हामी जस्तै मान्छे हो, खालि मुखमा हान्न र आँखामा भुत्ला पो छ र, तर यिनी हामी जस्तो मान्छे होइन र।
घाँटीमा अलिकति के डाम जस्तो देखाएर रहेछ, के भएको थियो?
अनि यो कन्ड लाग्यो हो, अस्ति हामीले छोडिदिएका थियौँ।
करेन्ट लाग्यो अस्ति
अनि ठ्याक्कै हाम्रो कोठादेखि अगाडि त्यो यस्तै मूल लाइन तार छ, यसलाई के थाहा नि, झ्याम्मै फाल गोडिदियो। अनि त्यही भएर 1400-1500 लाग्यो, हामीले सन्चो बनायो।
के भएर लागेको थियो?
तिज व्रतको दिन हो सर। मैले यसलाई यति नुहाएर म तल डिलमुनि नुहाइराखेको थिएँ। अनि मेरो बोली सुनेर त्यहाँ यसले हाम फालिसक्यो। हाम फालिसकेपछि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, डक्टर दाइ। अनि त्यहाँ यस्तो बेन्च मुनि गइराखेको रहेछ। म फेरि माथि कहाँ कता गयो भने म खोज्न गएँ, यो तल कराइराखेको रहेछ। पछि एकजना डक्टर दाइले भन्नुभयो कि ओइ नानी अनि तिम्रो गौरी त यहाँ बेन्च मुनि पसिसकेको छ भन्दाखेरि पछि खै दाइ अनि भन्दाखेरि म गइराखेको थिएँ। त्यहाँबाट यसलाई यहाँ करेन्ट लागिसकेको रहेछ। उहाँले पानी पिलाइदियो। पानी पिलाइसकेपछि अनि मेडिकल लैजाऊ अनि भन्नुभयो। त्यहाँबाट खै अनि अब के बाध्य र, अनि बाध्य त आशै छैन दाइ, अनि अब म त माया मार्छु नि भने म रोएँ के। अनि त्यहाँबाट लग्नुहोस् अनि लैजाऊ लैजाऊ छिटो लैजाऊ अनि भन्नु मैले त्यहाँ हस्पिटलमा लगिसकेँ। लगिसकेपछि अनि त्यहाँ डक्टरले भन्नुभयो कि बाँच्छ त्यस्तो केही हुन्न, अनि अब औषधि उपचार गर्नुपर्छ अनि भन्दा ठिकै छ गरिदिनुहोस् अनि कति लाग्छ खर्च भने त्यसको केही छैन अनि भने। अनि त्यहाँबाट उहाँले के के मलिमहरू अनि घाउ सुकाउने दबाईहरू दिनुभयो। अनि त्यहाँबाट एन्टिबायोटिकहरू 3-3 दिनुभयो।
ट्याब्लेट सबै खायो।
अनि खान्छ यसले।
ए
अनि त्यो औषधिहरू फेरि खाली नखाने, अनि केरामा ल्याइन खुवाइदिएदेखि लगभग एक हप्ता जति लाग्यो। अनि उपचार भएदेखि ठिक भयो।
तपाईँ त अहिले यो भन्दै गर्दा पनि भावुक हुनुभयो, त्यति बेला कतिको भावुक हुनुभयो?
है पुरा के कुरा गर्नुहुन्छ, म त पुरै एकदम आत्तुल पातुल भएँ, मर्छु होइन अब यो मरिसक्यो त म पनि मर्छु भन्ने सम्म पनि भएको थियो म।
त्यति धेरै माया गर्नुहुन्छ?
धेरै माया गर्छु म यसलाई।
ल
उपचार चाहिँ कहाँ गर्नुभएको थियो?
उपचार चाहिँ मैले यहाँ हात्तीकुवा मेडिकलमा।
यहीँतिर हो, यहीँतिर तल भेटनरीमा हामीले सुई लगाइरहेको छौँ यसलाई। यसको के अरे यो रेबिसको सुई लगाइदिनु, दुईवटा सुई लगाइसकेका छौँ। अनि यहीँतिर छ मेडिकल, त्यति गरे।
त्यस्तो गर्दैनन् के, तिमी किन गर्छौ त यस्तो? यहाँ हात्तीकुवामा
त्यसो भए रोग प्रतिरोधात्मक इन्जेक्सन पनि दिनुहुन्छ?
हजुर
दुईवटा दिइसकेँ।
रोग नलागोस् भनेर।
दुईवटा लगाइसकेँ।
एउटाको 300 लाग्छ। हाम्रो रुकुमबाट त फ्री लगाउँछन्, तर यहाँ किन्नु पर्ने रहेछ
ए कहिले कसो आफन्तहरूले, तपाईँका साथीहरूले के भन्नुहुन्छ, किन बाँदर पालेको भन्नुहुन्न?
सबैले माया गर्नुहुन्छ नै,
भन्नुहुन्छ। बरु यो पाल्ने साटोमा बाख्रा पाल्ने अनि चल्ला पाल्ने यताउति पाल्ने भन्नुहुन्छ पो। बाख्रा पाल्ने हाम्रो ठाउँमा छँदैछ नि, तर एउटा ठिकै छ। अब हामीले यसलाई बाँध्ने आश्वासन पनि दियौँ, दिइसकेपछि यसलाई बिचमा हामीले छोड्न पनि पाप भएको त छोड्ने पनि मनले मान्दैन। अब जङ्गलमा छोडिदिउँ भनेपछि हामीलाई कति सान्त्वना हुन्छ र मनमा, हुन्न र।
त्यसले सक्छ कि सक्दैन जङ्गलमा बाँच्न भन्ने पनि होला।
कहाँ बाँध्न सक्छ, सक्दैन यो।
बरु आफू पनि जाने नि त सँगै।
कहाँ बाँध्ला अब,
तपाईँ पनि जानुहुन्छ?
सँगै जाने नि,
गयो भने सँगै जाने?
सँगै जाने।
कहिले कसो जङ्गलमा जाला भाग्ला भन्ने डर लाग्छ लाग्दैन?
लाग्दैन, लाग्दै लाग्दैन, जान्ने नि फेरि नि आफैसँग जहाँ गए पनि।
लाग्दैन। जान्ने जान्ने
अनि
धेरै मान्छे देखेर डराएछन्। अब एक्लै भए त हाम्रो काखमा बस्ने, खाने, सबै रमाउने, त्यो केही हुन्न। त्यो
पुराना बुढापाकाले बाँदर पाल्नु हुँदैन, घरमै आगो लगाउँछ भन्छन्।
अलक्षिण हुन्छ। यो पालेदेखि राम्रो तिम्रो घरमा भएको छैन भन्छन्, तर हामीलाई त्यस्तो लाग्दैन।
भन्छन् भन्न त हामीलाई त्यस्तो लाग्दैन, हामीलाई अन्धविश्वास हो अनि भन्छ हामी।
अनि हामी बिहान बिहान अगरबत्ती बाल्ने, यिनलाई टिको लगाउने गर्छौँ। तर आजसम्म राम्रै भएको छ, तर त्यस्तो नराम्रो केही भएको छैन।
तपाईँलाई चाहिँ योसँग नाता के पर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ?
मलाई सबैले गौरीको मम्मी भन्छन्, म त्यहीमा खुसी छु।
तपाईँ छोरी मान्नुहुन्छ?
यो मम्मी गौरी,
छरछिमेकीहरूले सबले मलाई गौरीकी मम्मी भन्छन्। नामकारी बोलाउँदाखेरि मलाई फेरि त्यो अब पहिल्यैदेखि यसलाई गौरीकी मम्मी भने भएन, अब म हजुर भनी बोलाउँछु। मलाई कमला भन्दाखेरि मलाई त्यति फेरि ऊ पनि हुन्न, पिर पनि लाग्दैन।
पिर लाग्दैन।
तर मलाई ठिकै छ अनि मलाई यहीमा सन्तुष्टि छु भन्छु म।
तपाईँले बिहे गर्नुभएको छ कि छैन?
गरेको छैन मैले,
बिहे गर्नु पऱ्यो भने के गर्नु, सँगै लिएर जानुहुन्छ?
म बिहे नै गर्दैन, म यिनीसँगै नै जिन्दगी हाल्छु नि त।
मम्मीले लिएर पाल्नु भएको कि ए भनेपछि अब जिन्दगी गौरीसँगै जान्छ।
किन मान्छ त फेरि मान्छेले, अनि त्यस्तो हुन्छ नि त गौरीसँगै।
गौरीसँगै जान्छ अब।
तपाईँले चाहिँ म बिहे नै गर्दिनँ, यो गौरीसँग बस्छु भन्नुभयो, गौरीकै कारण गर्नुहुन्न कि अरू केही कारण हो?
म गौरीकै कारणले हो सर।
गौरीकै मम्मी भएर बस्ने?
हजुर।
कस्तो अनौठो त, एउटा जनावरको मम्मी भएर बस्छु भन्नुहुन्छ।
अब यस्तो हुन्छ नि त सर, अब बच्चैदेखि पालियो कि नै, अनि अब धेरै माया लाग्छ। अब जस्तै अब विवाह गरौँ भने त अब लोग्नेले त मान्दिन्न, अनि अब जङ्गल लगी छोडिदिएला कहाँ या वा गर्ला, त्यसैले गर्दाखेरि म विवाह नै नगर्ने, म गौरीलाई नै पालेर बस्ने।
कहिले कसो अरूले भनेअनुसार 4-5 वर्ष मात्रै, 5-6 वर्ष मात्रै यसको उमेर रहेछ भने त तपाईँलाई गाह्रो पर्ला नि फेरि।
गाह्रो पऱ्यो भने ठिकै छ, अब के गर्नु त, अब यस्तै गरी नगर्ने, जिन्दगी जिउने।
निकै माया गर्दो रहेछ, अहिले पनि गालामा टाँसिरहेछ है।
हजुर हजुर हजुर।
हजुरलाई मात्रै बढी माया गर्ने, अलि अरूलाई अलिक कम गर्ने किन होला?
खै अब यिनीहरूले पनि सबै परिवारले सबैले माया गर्छन् गर्नु त, अब त्यति के भयो त।
तपाईँको आँखा पनि रसाउन थाल्यो मायाले होला सायद।
हजुर।
ठिक छ, मिठो कुराकानी गरिदिनु भयो। एउटा जनावर बाटोमा भेटाएर ल्याएर पाल्नुभयो, ठुलो बनाउनु भएको छ, हुर्काउनु भएको छ, आफ्ना छोराछोरीलाई भन्दा बढी माया गर्नुहुन्छ। झन् तपाईँले त अब यही गौरीको लागि म बिहे नै गर्दिनँ भन्नुहुन्छ, यो महान सोच होला तपाईँको लागि। हाम्रो पनि त्यस्तो लाग्छ। हाम्रो दर्शकले कस्तो लाग्छ कृपया सबैले जतिले हेर्नु भएको छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, उहाँको यो जनावरप्रतिको मायालाई पनि सम्मान गर्नुहोला। तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद, नमस्ते।
अन्त्यमा केही भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई केही कुरा सुनाउन चाहनुहुन्छ?
मेरो गौरीको बारेमा के भन्ने सर, अब
मेरो गौरीको बारेमा सबैले माया गरिदिनु होला भन्दैन।
सबै दिदीबहिनीहरू सबैले माया गरिदिनु होला मेरो गौरीको बारेमा। र कोही बिचमा यस्तै अब कुनैले के गर्यो, यस्तो विपत्ता पऱ्यो अनि कसैले अब कुकुरहरू अनि अब यताउता अब फाल्यो भने अब मान्छेले धर्मको लागि लिएर पालिदिनु होला। म मेरो जस्तै गरेर मेरो जस्तै मन सोचेर गर्नु होला, यही भन्न चाहन्छु सर म।
हस्, धन्यवाद दुवैजनालाई।
हजुर सर, धन्यवाद।